बजार अहिले तपाईँको गत वर्षभन्दा एकदम राम्रो यो वर्ष बजार। यो वर्ष तपाईँको स्याउको मूल्य पनि एकदम वृद्धि भएको। गत वर्ष सबभन्दा हाई रेट भनेको 30 रुपियाँ थियो। अहिले भनेको तपाईँको ए ग्रेडको स्याउलाई 50 रुपियाँ, बी ग्रेडलाई 40 रुपियाँ र सी ग्रेडलाई 30 रुपियाँको दरले बोटमै आएर उनीहरूले आफै स्याउहरू कार्टुनमा प्याकिङ गरेर, हामी त कृषकहरूले टिप्दिने मात्रै हो, टिप्दिने, एकै ठाउँमा स्टोरिङ बनाइदिने, उनीहरूले आउने आफै लेबलिङ प्याकेजिङ गर्ने, अनि त्यही कार्टुन अनुसार हामीलाई वेटिङ गरिदिने, वेटिङ गरेर कृषकलाई रुखमै पैसा बुझाइदिने, त्यो स्याउहरू उनीहरूले व्यापारीहरूले आफै लिने गरेका छन्। राम्रो एकदम यसको प्रतिफल भविष्य पनि राम्रो छ। यसलाई स्थानीय तहले र हाम्रा सम्बन्धित सरकारवाला यिनी कृषि सम्बन्धी काम गर्ने निकायहरूले पनि अलि चासो राखेर कुन कृषकको उत्पादन कुन ढङ्गले भएको छ, तर यहाँ तपाईँको एउटा फाइलको भरमा जुन यहाँ अनुदान दिने, जुन यहाँ कार्यक्रमहरू परियोजना लागू गर्ने, तर तिनीहरूको उपलब्धि जिरो हुने कारण पनि यही हो र केही पनि मुनाफा नदेखिनको कारण यही हो। उनीहरूले केही फिल्डमा रहेर काम गर्ने हो, कृषकहरूलाई सम्बन्धित भएर नजिकबाट उनीहरूले निहाल्ने हो भने तपाईँको राम्रो छ, यसको भविष्य छ। पछि त मान्छेले यो सिमलातिर किन जान परेको छ सिजनमा, विदेशतिर किन जानुपर्छ, जमिन जग्गा नभएको व्यक्ति छैन यहाँ। प्रत्येकले आफ्नै गडामा स्याउ उत्पादन गरेर पनि वर्षभरिमा खाना लाउन। वार्षिक हाम्रो अहिले बिरुवा कमै छ, भर्खरै मैले हाइडेन्टिटी सिटीको उत्पादन गरेको छु, त्यही न्यूनतम 60-70 सम्म भइहाल्छ अहिलेलाई।